पनि तयार हुनु।
र सम्पूर्ण साथीहरू, योद्धा साथीहरू एकता केन्द्रित हुनको लागि सबैमा आग्रह गर्न चाहन्छु।
दर्शकवृन्द, यो दृश्यमा देखिराख्नु भएको छ नो केबल कार चाहिँ स्टेसन यही हो भने यहाँ शान्तिपूर्ण आन्दोलन गरिरहेका नो केबल पक्ष चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ सशस्त्र प्रहरी बल र प्रहरी प्रशासनले यसरी अगाडि बढ्नका लागि नदिइसकेपछि यहाँ माहौल एकदमै बढिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। र यहाँ शान्तिपूर्ण नो केबल कार पक्ष अगाडि बढ्ने भनेर उनीहरूलाई जुन प्रशासनलाई आग्रह गर्दाखेरि उहाँहरूले चाहिँ अगाडि बढ्न नदिरहेको हामीले प्रत्यक्ष तपाईँहरूलाई दृश्यमा देखाइरहेका छौँ, जानकारी दिइरहेका छौँ।
कृपया प्रशासनिक तर्फबाट हामीलाई त्यो ढुङ्गासम्म जान दिनु होला। हामी विनम्र अनुरोध गर्दछौँ। हामीले त हाम्रो साथीहरू गोली खाए पछाडि नै हामीले पनि हाम्रो मृत्यु चाहिँ निधारमा कफन बाँधेर आएका छौँ। हामीलाई मृत्यु पनि स्वीकार्य छ, गोली पनि स्वीकार्य छ, पानी पनि स्वीकार्य छ, सबै स्वीकार्य छ। हामीलाई गिरफ्तारी पनि स्वीकार्य छ। हामी सबै स्वीकार्य आएको मान्छे। त्यसो भएकोले हामीले मागेको निश्चित ठाउँ हामीलाई दिनु होला।
दर्शकवृन्द, यो दृश्यमा देख्न सक्नुहुनेछ यहाँ नो केबल कार पक्षधरहरू चाहिँ यहाँ दृश्यमा देख्न सक्नुहुनेछ। डाँडा काँडा र यो जुन ढुङ्गाहरूमा चाहिँ उहाँहरू बसिराख्नु भएको छ भने यहाँ तल उहाँहरूले अगाडि
कृपया यो केबल कार निर्माणमा काम गरिरहेको कामदार साथीहरूले काम रोकिदिनु होला। तपाईँहरूले पनि हाम्रो काम रोकिनको निम्ति अनुरोध गरिदिनु होला। प्रशासनले हामीलाई मात्रै होइन, एउटा दलाल व्यवसायीलाई मात्रै होइन, जसले यहाँको प्रकृति मास्दैछ, यहाँको धार्मिक मास्दैछ, यहाँको प्राकृतिक स्थल मास्दैछ। यदि काम गर्ने मान्छेहरू रोकिएन र हामी त्यहाँसम्म पुग्न पाएनौँ भने हामी सबै दुःख पार्नेछौँ। 3 बजिसकेको छ, हामीले पनि कार्यक्रम लम्ब्याउनुपर्छ। हामी त 3-4 दिन, हप्ता दिन, महिना दिन बस्ने गरी आएका छौँ। तपाईँहरूलाई पनि रातभर दुःख हुनेछ। कृपया त्यसो भएकोले समन्वय गरिदिनु होला।
ब्याट्री नै सिद्धिसक्यो त्यो। बन्द गरौँ न, उपर एकछिन बन्द गरौँ न।
साथीहरू, तपाईँहरू कृपया अलिकति पर्खिन सरिदिनु होला। हामी ढुङ्गा गर्दैनौँ, अलिकति पर्खिन, धेरै पर्खिन। यहाँ हाम्रो कोर सभा हुनेछ, स्वीकारिदिनुपर्छ। ढुङ्गा बुढा नगर्नु होला है, पछाडिबाट हामीलाई लाग्छ नि अगाडिकोलाई।
किनभने प्रहरी साथीहरू पनि हाम्रै साथीहरू, त्यसले गर्दाखेरि हामी दाजुभाइ
हाम्रै दाजुभाइहरू ढुङ्गा नहान त, किन ढुङ्गा हानेको?
ढुङ्गा चाहिँ नहान्नु होला है तपाईँहरू, पक्काउनु हामी अगाडि छौँ, हामीलाई लाग्छ अघि पनि त्यस्तो गरेको। त्यसले गर्दा हामीलाई अलिकति गरिदिनु हाम्रो दाजुभाइ नै हो हामी सबै। त्यसले गर्दा तपाईँहरूले लडाइँ होइन, त्यो भनेको सरकारसँग तसर्थ त्यो भनेको एकाधिकार जसले केबलकार निर्माण गर्दैछ, जुन ढुङ्गा सबै कुरा हामी त्यसले गर्दा तपाईँहरूले सहजीकरण गरिदिनु होला अलिकति पर्तिर, किनभने तपाईँहरू हाम्रो दाजुभाइ हुनुहुन्छ, तपाईँहरूले रिस गरेर होइन, अलिकति पर्तिर थोरै पर्तिर सर्दिनु होला। हामी ढुङ्गा प्रहार गर्ने छैनौँ, तपाईँहरूले सबै रिसाइ गर्नुहुन्छ। आजको यस कार्यक्रममा चाहिँ सम्पूर्ण उपस्थित भइदिनुभएको
छोडिदिनु न अनि यहाँसम्म के भएको?
र हामीले केही छिन पछाडि हाम्रो कोर सभा हुन गइरहेको छ।
दर्शक, यहाँ एपिएफको घेरा पनि तोडिएको छ। एपिएफको घेरा पनि तोडिएको छ। यहाँ एपिएफको घेरा तोडिएको छ। एपिएफ घेरा तोडिएको छ दर्शक। यहाँ यो केबलको आयोजना स्थलमा एपिएफको घेरा तोडिएको छ। जनपदको तोड्नु तोडियो, एपिएफ पनि तोडिएको छ, तोडिएको छ दर्शक। को साथीहरू हुँदो रहेछ है, यतापट्टिको साथीहरू तैनात हुनुहुन्छ, यतापट्टिको है, यतापट्टिको साथीहरू तैनात हुनुहुन्छ है। तल छोड्ने बित्तिकै माथि पनि असम्भव हुने स्थिति देखिन्छ।
सम्पूर्णमा रात्रिकालीन नमस्कार। अहिले चाहिँ हामी यो काफ्लेपाटी ताप्लेजुङको यो केबल कार निर्माण हुँदै गरेको स्थानदेखि तपाईँहरूलाई प्रत्यक्ष प्रसारण हामी देखाइरहेका छौँ। र अहिलेको अवस्था भनेको चाहिँ यहाँनिर दिउँसो चाहिँ तपाईँको आन्दोलनकारीहरूले चाहिँ तपाईँको चाहिँ पुलिस प्रशासन त्यसै गरी एपिएफसँग झडप पछाडि यहाँको चाहिँ ठाउँहरू कब्जा गरिसकेको अवस्था छ। र अहिले यहाँ यो माथि बत्ती बलिरहेको एरियाहरूमा चाहिँ आन्दोलनकारीहरू आगो ताप्दै चाहिँ यहाँ दिउँसो जति हुनुहुन्थ्यो त्यति नै कहीँ कतै तपाईँको चाहिँ त्यो विचलन नभइकन होइन